विवाह के हो, घर परिवार के हो र श्रीमानको अर्थ के हो भन्ने नबुझेकी एक किशोरी र विवाहको परिभाषा राम्रोसँग बुझेका युवकको माघे विवाह भयो। ती युवक अरू कोही नभएर समाजसेवी तथा किसान एग्रोभेट सेन्टरका सञ्चालक हुन् विष्णुराज बुर्लाकोटी र ती किशोरी हुन् उनकी सहयात्री शिवकुमारी बुर्लाकोटी। विवाहपछि जीवन जिउने सङ्घर्षका क्रममा विष्णुराज चितवनदेखि सहयात्री शिवकुमारीसँगै धनगढी आइपुगे। नयाँ ठाउँमा स्थापित हुन त्यति सजिलो भने थिएन। उनले दुई छाक राम्रोसँग खाने जोहो गर्न निकै सङ्घर्ष गर्नु पर्यो। आफूले सुरु गरेको एग्रोभेट व्यवसायबाट सोचे जस्तो सफलता हासिल नभए पनि यही पेसालाई निरन्तरता दिन्छु भनेर दुवैजना दिनरात नभनी लागि परे। अन्ततः यसै व्यवसायबाट बुर्लाकोटी परिवार चिरपरिचित छन्। चार छोरी र एक छोराका आमा बुबा हामी सबैका प्रेरणाका स्रोत बनेका छन्। दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम सहयात्रामा र भर्खरैको प्रस्तुतिबाट यहाँहरूले थाहा पाइसक्नु भएको होला आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। आजको हाम्रो अतिथि एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ र उहाँहरू एकदमै प्रेरणादायी हुनुहुन्छ। आशा छ उहाँहरूको बारेमा जान्नको लागि यहाँहरू पनि आतुर हुनुहुन्छ। आउनुहोस् दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। किसान एग्रोभेट सेन्टरका सञ्चालक विष्णुराज बुर्लाकोटी र उहाँका सहयात्री शिवकुमारी बुर्लाकोटी। स्वागत छ दुवैजनालाई कार्यक्रममा।
यहाँहरूलाई पनि स्वागत छ।
के गर्दै हुनुहुन्छ आजभोलि, केमा बिजी हुनुहुन्छ सर चाहिँ?
पसलमा अनि केही समाजसेवाको कार्यहरू, भर्खरै नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घको राष्ट्रिय साधारण सभा चाहिँ सकियो, त्यस्तै।
अनि यहाँ चाहिँ
म चाहिँ अब बिहान घरको खाना बनाउने अनि अब घरको पूजापाठ सिद्ध्याएपछि 8:30 बजे अथवा 9 बज्छ दोकान आउँछु। अनि खुद्रामा दिनभरि अब व्यापार गर्ने, फेरि बेलुका घर जाने।
हामीले यहाँ धेरैजना सहयात्रीहरूलाई बोलायौँ होइन, उहाँहरू चाहिँ करिब करिब 17-18 वर्ष चाहिँ उहाँहरूले सँगै सहयात्रा गरेको हुन्थ्यो। हजुरहरूले चाहिँ अहिलेसम्म 32 वसन्त चाहिँ सँगै पार गरिसक्नुभयो र आशा छ हाम्रो दर्शकहरूले आज तपाईँहरूको कुराकानीबाट धेरै कुरा सिक्न पाउनुहुनेछ। र रमाइलो कुराकानी सुरु गर्नुभन्दा पहिला चाहिँ यहाँहरूको विवाहकै कुराबाट म अहिले कार्यक्रम चाहिँ सुरु गर्छु, बाँकी कुरा चाहिँ हामी पछि गरौँला। विवाह गर्दाखेरि हजुरहरूको उमेर चाहिँ कति थियो दुवैजनाको?
मेरो 17 वर्ष र हो 21 वर्ष।
मेरो 21 वर्ष।
कति सालमा भयो याद छ यहाँलाई मिति?
2041 साल वैशाख 22 गते अक्षय तृतीया दिनुभएको।
ए, अनि घरमा बिहाको कुरा कसरी आयो यहाँको घरमा?
मेरो चाहिँ अब मेरो मामा हुनुहुन्छ अनि दुईवटा मामाहरू हुनुहुन्छ। मामाहरूले चाहिँ भान्जीको मेरो मामाले हेर्ने बिहा गरिदिनु भएको हो।
ए
अनि
यसमा यस्तो थियो, मामा र मेरो गाउँ चाहिँ एउटै गाउँ, अनि
ए
मेरो मामा चितवन हुनुहुन्छ।
मामाले चाहिँ
अनि हामी चाहिँ मेरो माइती चाहिँ मलिखु हो, बेनीघाट गाविस थियो।
ए
अनि रिचोटार कात्रा भन्ने ठाउँमा मेरो बुवा चाहिँ म 5 महिना 6 दिन हुँदाखेरि बित्नुभयो, खोलाले बगाएको। मेरो आमा 24 वर्षमा वृद्ध भएर हुर्कायो मलाई। मेरो मामाले सबै थोक गर्नुभयो,
सबै रेखदेख मामा।
मामाले गर्नुभयो।
त्यसपछि सबै मामाहरूले हुर्काउनु भयो, पढाइ लेखाइ सबै उतै मामा घरमै?
मामा घरबाट
त्यसपछि यहाँको चाहिँ घरमा कसरी कुराकानी भयो?
त म चाहिँ त्यतिखेर पढाउँथेँ, अनि बिहा गर्ने कुरा सुरु भयो। त्यसपछि मामाले चाहिँ मेरो भान्जी हुनुहुन्छ, जाउँ हेर्न भनेर, अनि म चाहिँ हेर्न गएको थिएँ।
मेरो ठुलुवाहरू हुनुहुन्छ 6-7 भाइ।
ए
अनि उहाँले अब त्यस्तै त हो नि पहिलाको जमानाको। अनि भएर मामाहरूले पनि पठाउनु भयो, सब थोक गर्नुभयो। मामा घर बिहा भयो। मेरो दाइ हुनुहुन्छ एकजना।
ए अनि जस्तो पहिला चाहिँ बिहा गर्दाखेरि मान्छेहरूले धेरै जस्तोको कन्सेप्टमा कि बुहारी भनेको चाहिँ घरमा खाना बनाइदिने अथवा
त्यस्तो त थिएन हाम्रो घर।
त्यस्तो कन्सेप्टहरू हुने गर्थ्यो।
त्यस्तो हुनुहुन्थेन, त्यस्तो हुनुहुन्थेन। मेरो पनि सासू र ससुरा अनि एउटा अमाजु नन्न हुनुहुन्थ्यो। अब फेरि मेरो वैशाखमा बिहा भयो। मेरो नन्न फागुनको 6 गते शिवरात्रि दिन बित्नुभयो, बच्चा पाउने व्यथा लागेर रोडकै छेउमा घर थियो र पनि अब हस्पिटल लगिदिने मान्छे भएन भनौँ न। अब त्यस्तै जहीँ पढे लेखेका मान्छे भए पनि के गर्ने, अब अलिक कन्जुस घर परेपछि गाह्रो हुँदो रहेछ। अनि
हजुरको त त्यस्तो भएन।
मेरो त्यस्तो भएन।
अनि बिहाको कुरा जस्तो उहाँ मामालाई हजुरले चिन्ने, मामाहरू र हजुरको पनि केही नाता पर्थ्यो अथवा कि एउटै गाउँको भयो?
नै चितवन भयो मामाहरू, मेरो मामा घर मेरो घर त वल्लो पल्लो घर जस्तो छ।
ए, अनि उहाँ चाहिँ कुरा ल्याउँदाखेरि घरमा चाहिँ के भयो सरको घरतिर बिहाको कुरा भन्यो?
होइन, अनि हेर्न जाने कुरा भयो।
हजुर। कति टाढा थियो?
भनेपछि 22 किलोमिटर, 36 किलोमिटर,
मल्लीपुर र चितवन हो
त्यतिखेर त गाडीहरू चल्थ्यो नि,
34 किलोमिटर त्यति टाढा छ चल्थ्यो।
चल्थ्यो।
गाडी चल्थ्यो। हेर्न जाँदाखेरि पहिला जाने बेला चाहिँ को कोसँग जानुभयो तपाईँहरू? उहाँको
मामा र म मात्रै।
दुईजना मात्रै। अनि घरमा मामाले चाहिँ अब केटा हेर्न आउँदैछ भन्दाखेरि के त्यतिखेर मनमा अब
होइन, म त घाँस काट्न गएको थिएँ, रुखको सालको रुखको टुप्पामा थिएँ।
ए हजुर,
अनि मेरो कान्छो हजुरबाबुको छोराले अनि मलाई मेरो माइत बोलाउने नाम चाहिँ सबैले मलाई बिजुला भन्छन्। ए बिजुला तँलाई माग्ने केटा लिएर तेरो मामाले आछ भनेर भन्नुभयो। मैले भने मामा भनेर मात्रै, अरू भए त म त फेरि छप्काइदिन्छु फेरि भनेर यसरी भने मैले। अब म एकदम कडा स्वभावको छु, किनभने मेरो साना बाउ मर्या भएर मलाई आमाले निडरसित हुर्काएको भएर म गल्ती पनि गर्दिनँ, म डराउँदैन डराउँदिनँ।
एकदमै फेयरलेस, डर केही नभएको।
म मान्दिनँ, तर मलाई आफूभन्दा कमजोर मान्छे देख्यो भने चाहिँ असाध्यै दया लाग्छ। त्यसले गर्दाखेरि हो मामा आउनुभयो, अनि हजुरबा आउनुभयो, आमाको काका, अनि बेलुका कुराकानी भयो।
त्योभन्दा अगाडि कुरा भएको थियो कि थिएन घरमा?
अह भएको थिएन।
एक्कासी थाहा पाउनुभयो।
81 चैतको 12 गते पूर्णेको दिन थियो, त्यतिखेर देवी जात्रा पूर्णेको दिन थियो। आमा चाहिँ उहाँ देवी जात्रा पूर्णिमा बत्ती बाल्न भनेर जान लाग्नु भएको थियो। बाटोमा आमाले भेट्नुभयो, फेरि आमा नगएर फर्केर आउनुभएको, फर्केर आउनुभयो।
ए कुरा आयो भनेर। अनि घरमा
अनि आइसकेपछि मैले घाँस काटेर मैले घाँसको बारी फालेँ आँगनमा। अनि त्यसपछि उहाँले पनि भन्नुभएछ मेरो घरमा धेरै भैँसी छ, यो यसलाई त बिहा गऱ्यो भने मेरो भैँसी त अगाउँछ घाँसको आएर पनि भनेर, घाँसको बारी मन पऱ्यो अरे मान्छे भन्दा पनि भन्नुहुन्छ अझ पनि।
घाँस काटेको देखेर। ए उहाँ चाहिँ हजुर घाँस लिएर आउँदाखेरि उहाँहरू पुगिसक्नु भएको थियो?
पुगिसक्नु भएको थियो।
ए अनि फर्स्टचोटि देख्दाखेरि तपाईँले त्यहीँनिर भन्नुभयो
अब त्यो अब हामी त बच्चा बच्ची थाहै छैन। अनि मेरो मामाले मलाई एउटा चमेना बिस्कुट लिएर जानुभएको थियो, मामाले बिस्कुट दिनु मैले
के थियो त्यो? उहाँहरूले नै लगेर गएको थियो?
हजुर मामाले लिएर जानुभयो। अब दिदी घर जाँदा मामाले कसरी लिएर जानुभयो नि त, त्यसो भएर लिएर जानुभएको थियो।
अनि तपाईँ उहाँ पुगिसकेपछि उहाँ घाँसको भारी लिएर आउँदै हुनुहुन्थ्यो होइन?
हजुर।
अनि त्यतिखेर भन्नुभयो कि के कस्तो थियो?
होइन, मैले केही भनेन त्यतिखेर, म चुप्पो लाएर बसेँ।
ए
म फेरि कमै बोल्ने मान्छे भयो नि त।
देख्दाखेरि उहाँ नै हो भनेर ठम्याउनु चाहिँ कसरी भयो?
त्यो त सहजै थियो।
ए
अब मामासँग, उसको मामासँग गएको हुनाले। अनि अब
अब हाम्रो घरमा दाई हुनुहुन्थ्यो, म दुईजना मात्रै थियौँ नि त,
त्यही त। अब उहाँलाई हेर्न जानुभन्दा अगाडि केही फोटोसोटो त्यस्तो देख्नु,
स्टुडियो त थिएन।
अरू त्यस्तो केही फोटो खिच्ने त्यस्तो साधनहरू केही पनि थिएन।
थिएन।
थिएन,
अनि त्यहाँ गइसकेपछि कुराकानी के भयो, संवाद के थियो त्यतिखेरको स्थिति?
त्यो थाहा भएन, आमाले सबै कुरा गर्ने।
न उहाँलाई देखिसकेपछि त्यस्तो घाँसको भारी उहाँले राख्नुभयो, त्यसपछि के भयो त्यहाँ?
अब
म त घाँसको बाहिर राखेँ, अनि गाई रित्यो थियो, पानी लिन गएँ, पँधेर गएँ, पानी लिएर आएँ। अनि मैले बेलुका बाख्रा पाठा होलेँ, भैँसी दोएँ, अनि मामा आमाले खाना बनाउनु भयो, अनि मामाहरू उहाँहरू कुरा गर्नुभयो। म त वल्लो पल्लो घरको दिदीबहिनी भएपछि त खेल्न गएँ, त्यसपछि आफ्नो काम भ्याएर।
त्यतिखेर बिहाको बारेमा के जान्नु भएको थियो कि थिएन? बिहा भने थाहै थिएन त्यतिखेर।
मलाई केही थाहै थिएन, केही थाहै थिएन।
उहाँलाई त थाहा थियो जे होस् बिहा भनेको यस्तो हुन्छ भनेर। त्यतिखेर तपाईँ चाहिँ अब बचपनमै हुनुहुन्थ्यो, घाँस्ने खेल्ने उमेर भयो,
मलाई यस्तो लाग्थ्यो कि बिहा के को लागि हुन्छ नि, मलाई थाहा पनि थिएन, त्यस्तो जम्मा थिएँ, केही थाहै थिएन।
केही थाहै थिएन तपाईँलाई। त्यसो कुरा उहाँ चाहिँ आफ्नो उसमा ध्यानमग्न हुनुहुन्थ्यो, आफ्नै उसमा हुनुहुन्थ्यो होइन, आफ्नै बालापनमा, आफ्नै खाने बस्ने घुम्ने। त्यतिखेर आमासँग हजुरको संवाद चाहिँ के भएको थियो उहाँको आमासँग?
खास गरी आमासँग भन्दा पनि मामा र आमाको बिचमा कुरा हुँदै थियो। अनि मेरो घरको बारेमा उहाँले बताउनु भयो मामाले आमालाई। अनि त्यसपछि गएर हुन्छ ठिकै छ, त्यसो भएदेखि कुरा चलाउँ, भाइले आएपछि त राम्रै होला भन्ने भएर। अनि पछि
हजुरलाई सोधी खोजी के गर्नु भएन त्यस्तो आमाले?
आमाले केही सोध्नु भएन, किनभने मामा र मेरो एउटै गाउँ, त्यो भएको कारणले केही सोध्नु भएन।
उसलाई उसले राम्रै मान्छे लिएर आएको होला भन्ने भयो। त्यसपछि खाना साँझ त्यहीँ बास बस्नुभयो कि खाएर चाहिँ जानु?
त्यही खाना खाएको थिएँ, बसेँ। त्यही टाढाबाट आएपछि त अन्त जाने कुरै आएन नि।
ए आमाले पछि के भन्नु भएन हजुरलाई?
मैले त तिमीलाई दिने भनेको छु छोरी, अब एकपल्ट घर गएर हेरेर आउँछु। अनि मैले एउटा मेरो माया गर्ने भाइ हो, उसले गलत गर्दैन।
अनि त्यतिखेर के सोच्नु भयो?
केही सोचेँ, के थाहा मलाई,
कि त है के हो के हो भनेको।
घाँस काट्नु गयो, काम गऱ्यो, बिहान पढ्न गयो।
अनि त्यसपछि उहाँले कुरा गरिसकेपछि अर्को दिन भोलिपल्ट बिहान पनि खाना खाएर जानुभयो कि बिहानै
नै बिहानै 4 बजे, किनभने आमा उहाँ देवी जात्रा उहाँ भेट्न जानु पर्थ्यो नि त।
उठेर गइहाल्नु भयो?
अनि हजुरले सोध्नु भएन कि बिहा किन गर्छन्, के हो यो भन्ने?
केही थाहै भएन। ए तल माग्न आयो तेरो बिहा हुने भयो भने काका छोराले हल्ला हल्ला नगरे, मसित डराउँथे भाइ बहिनीहरू। अनि त्यही भएपछि केही कुरै भएन। काका छोराले तेरो बिहा हुने भयो कि अब यहाँ झगडा गर्ने मान्छे भएन, अब तँसित कसरी झगडा गर्ने भन्ने भयो।
जिस्काए जस्तो के भएछ
अनि बाख्रा हेर्नु जाँदाखेरि कसले झगडा गर्ने भने धेरै नकरायो, रमाइलो थियो।
त्यो रमाइलो थियो जे होस् त्यो कुरा थियो। अनि हजुर गइसकेपछि घरमा के घरको बुवा मम्मीले सोध्नु भएको होला, आमा बुवाले के भयो कस्तो भयो?
कस्तो छ के छ भनेर सोध्नु भएको थियो। अनि मैले ठिक छ, राम्रो छ, घराइसी काम चाहिँ राम्रो रहेछ भनेर भने।
हजुर। ए हजुर घरमा चाहिँ परिवार कतिजना हुनुहुन्थ्यो?
मेरो एउटा दाइ अनि दुईवटा दिदी र म हो। अनि त्यस बेलामा बहिनीको पनि बिहा भइसकेको थियो। दाइ चाहिँ घर थिएन, बाहिर थिए। त्यतिखेर हामी नै हो।
बिहा गर्नुभन्दा अगाडि त्यतिखेर के गर्नुहुन्थ्यो युवा उमेरमा?
म स्कुल पढाउँथेँ, त्यहाँ नजिकैको स्कुलमा पढाउँथेँ।
त्यसपछि अब माग्ने त्यो कुरा त्यही दिनै पक्का पक्की भएको थियो कि खालि हेरेर मात्रै आउनुभयो, के भयो?
त अनि त्यसपछि आमा आउनुभयो नि त, आउनुभयो।
ए उहाँको आमा चाहिँ उता जानुभयो, एक्लै आउनुभएको थियो?
अनि आमाले चाहिँ हजुर भाइ कहाँ आउनलाई त्यो
आमा एक्लै आउनुभयो।
ए त्यही त।
भएर अनि भाइ कहाँ हामीलाई बोलाउनु भयो। अनि त्यसपछि पक्कापक्की भयो।
के भयो त्यसपछि हजुरको घरतिरबाट पनि सबैजना आउनुभयो, कुराकानी भयो। अनि बिहा चाहिँ अब कति उसमा गर्ने भन्ने भयो, त्यही कुरा गरेकै बेला कति उसको अन्तरालमा भयो?
करिब एक महिना, एक महिना
चैतमा कुरा भयो अनि वैशाखको 22 गते बिहा भयो।
बिहाको लागि तयारी गर्नुपर्ने थियो होला, के थियो होला, घरमा एकदम तयारी चलिरहेको थियो होला?
अब उहाँहरूको नि अब राम्रै थियो, अब कान्छो छोरो, अब आमा बाबालाई खुसी लाग्ने हो होइन, अब सबै राम्रै हुनुहुन्थ्यो। अनि मेरो चाहिँ बिहा मामाहरूले चाहिँ हाम्रो नाराघाटबाट बिहा भयो हो।
देवघाटबाट त हो कि कता?
नै नारायणघाटबाट
अनि त्यो बिहा घरमा कुरा चलिरहँदाखेरि पनि अझ हजुरलाई केही पनि थाहा थिएन अब यस्तो हुँदैछ?
नै, हामी आफ्नै दुनियाँमा थियौँ।
सोध्नु भएन आमालाई अब मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर आमाले सिकाउनु भयो कि भएन बिहा
नै मलाई त केही भन्नु भएन, बरु भन्नुभयो उहाँलाई भन्नुभयो होला आमाले।
के भन्नुभएको थियो उहाँले? मेरो छोरी सानै छे रेखदेख गर्नु होला किन केही त भन्नुभएको थियो होला।
त्यो भन्नुभयो, अलिक कडा स्वभावको छ भन्नु।
अहिले त्यस्तो दबाब त पर्दैन घरमा?
कहिलेकाहीँ त हुन्छ त हाम्रो।
नै त्यस्तो।
के के कुरामा हुन्छ, कस्तो कस्तो कुरामा हुन्छ?
तर हाम्रो त्यस्तो बच्चा खेले जस्तो झगडा हुन्छ, एकछिनमा चाहिँ एकदम कुकुर र बिरालो जस्तो हुन्छौँ, एकछिन हामी त्यस्तो मतलब छैन के झगडा आइहाल्यो।
एकैछिनमा चाहिँ शान्त हुने।
अरे म उहाँलाई के भन्छु, एउटा खाना खाने बेला उहाँ टाइममा खाना खानुहुन्न, अनि त्यही बेला पनि मेरो चाहिँ अलिकति मलाई पारो चढ्छ।
हजुर।
अनि कहिलेकाहीँ समाजसेवामा बढी हिँड्यो भने पनि
ए अनि उहाँ चाहिँ हिँड्नुहुन्छ कि नै
म कतिखेर हिँड्ने, अब बिहान बेलुका म ट्याक्सी मास्टर हुनु पऱ्यो, दिउँसो एकछिन दोकानमा हाजिर हुनु पऱ्यो, अनि त्यो गाह्रो छ।
घरमै बिजी? अनि त्यो गर्दाखेरि बिजी हुनुभयो। जस्तो बिहाको कुरा चल्यो अनि घरमा सबै कुरा मिल्यो, अब बिहाको मिति पनि आयो, बिहाको दिन पनि आयो, केमा जानुभएको थियो त्यतिखेर बिहाको जन्ती लिएर?
त्यहाँ चितवनमा त गाडी जान्थ्यो त,
बस।
बस लगेर जानुभएको थियो।
बस जान्थ्यो।
अनि हजुरको घरसम्म बस आउँथ्यो?
नै नारायणघाटमा भयो।
मल्लीको बजार होइन, मेरो त नाराघाटबाट हो, पहाडबाट हामी तल झऱ्यौँ, हरिहरको मन्दिरबाट भएको।
उहाँहरू नारायणघाटमा हरिहर मन्दिर थियो त्यहाँ, अनि मन्दिरबाट बिहा भयो।
ए अनि यहाँबाट
किनभने जति धेरै इष्टमित्रहरू पनि आमाका माइती जति सबै चितवन, अनि त्यो भएर सबै दिदीबहिनी सबै चितवन हुनुहुन्छ, सानीमाहरू चार चारवटा सानी
ए कति दिन अगाडि आउनुभयो मलेखुबाट यता चितवन?
आमाहरू 3 दिन अगाडि म मारघाटै बस्नुभयो, चितवन आउनु भएन, जुन उसमा बिहा हुन्थ्यो त्यही ठाउँमा।
अनि त्यो जे होस् त्यतिखेर गाडी साडी चल्थ्यो, सजिलो पनि भयो। अनि गाउँघरमा हजुरको गाउँमा पहिल्यैदेखि यस्तो बसहरू गाडीहरू लिएर आउने जन्ती आउने थियो कि कस्तो थियो?
छैन छैन, अहिले बल्ल यो जनप्रतिनिधि आएपछि अहिले बल्ल खन्न थालेछन्, हिँड्ने बाटो हिँडेर चाहिँ जाने हो।
ए बाटो पुगेको छैन अझै। त्यहाँ कसैको बिहा भयो भने चाहिँ कसरी हुन्थ्यो?
त्यहाँ पहिला कार्पेसमा बोकेर लान्थे, 20-22 वर्ष भए पनि कोही हिँड्दैन थिए, बोकेरै लान्थे
के अरू त्यो दुलैलाई लग्नु दुलैलाई सबैलाई त्यसैमा लगेर जाने।
कार्पेसमा, सबै बोकेरै लिएर जाने, बोकेरै ल्याउने हो।
अनि उहाँहरू हजुर पुगिसकेपछि विवाह घर भित्र आउनुभयो, घर ल्याउनु भयो। अनि घर जाँदाखेरिको स्थिति कस्तो थियो हजुर पुग्दाखेरि दुलै भएर?
अब कस्तो हुनु, मेरो जेठाजु विदेशतिर जानुभयो, अब घर फर्केर नआए, अनि अब जेठानी पनि बाहिरतिर गए, सानो दुईवटा बच्चाहरू थिए जेठाजुको, छोरा र छोरी, छोरो कति 8 वर्षको थियो।
एकैछिन मैले यहाँलाई रोकेँ। शिवकुमारीजीको बिहे भयो हाम्रो बुर्लाकोटीजीसँग र त्यसपछि बिहा गएर उहाँले अन्माएर घर लगिसकेपछि कसरी चाहिँ उहाँ परिवारहरूसँग खुल्नुभयो, कसरी चाहिँ नजिकिनु भयो, कसरी चाहिँ संवाद सुरु गर्नुभयो, यो कुरा चाहिँ हामी छोटो व्यापारिक विश्रामपछि मात्रै देखाउँछौँ।
स्वागत छ पुनः कार्यक्रममा दुवैजनालाई।
Thank you.
हजुर, उहाँ चाहिँ विवाह गरेर गइसकेपछि घरमा अन्मिनु भयो र के भयो त्यतिखेर, कस्तो थियो परिस्थिति?
मलाई त खुसी लाग्यो, सानो सानो बच्चाहरू दुईटा, जेठाजुको छोरा र छोरी।
हजुर,
अनि मैले उहाँलाई बोलाउँदाखेरि पहिला मैले शिवको अङ्कल भन्थेँ, अनि अहिले अब बोलाउनु नाम थिएन,
किन? ए बाबुको नाम शिव थियो?
भतिजो पनि
भतिजोको नाम शिव थियो। अनि कतै अब जानु भएको छ केही छ भने अनि ए शिव अङ्कल खोइ भनेर भन्थेँ, अनि शिवको अङ्कल भन्थेँ मैले। अनि मलाई सजिलो भयो, बच्चाहरू दुइटा थिए, उनीहरू झ्याम्मिने भए हिँड्ने भए। अब आमा भएर आउँदा नि मैले दुइटा छोराछोरी लिएर आउँथेँ, त्यति गरेर लिएर आउँदा नि मैले भतिजोलाई चाहिँ कहिले पनि छोडिनँ। नानीको चाहिँ बिहा भयो, छोरो चाहिँ यहीँ छ अहिले, ट्याक्कै यो कृषि सामग्री पछाडिपट्टि घर, दुई तला घर बनाएर। अनि नाति पनि छ, नाति अहिले त पढ्छ।
त्यहाँ गइसकेपछि अनि आमालाई ढोग्नु पर्थ्यो, बिहान उठ्दा बस्दा त पूजापाठ के गर्नु पर्थ्यो, के थियो त्यतिखेर, कस्तो हुन्थ्यो,
त्यो मेरो आमाले मलाई, हामी त्यस्तो सानै चिजबाट खारिएर बसेको मान्छे हो, किनभने म घरको के गर्नु बिहान चाँडै उठ्यो।
के के गर्नु पर्यो त्यहाँ गइसकेपछि?
मैले उहाँसित बोलेको चाहिँ एउटा कुरा, मेरो आमाले भन्नुभएको थियो अरूसित नबोल्ने है, ज्वाइँसित मात्रै बोल्ने नि, केही चिजहरू सोध्नु पऱ्यो भने ज्वाइँसित मात्रै भन्नु, अरूसित नभन्नु है, कस्तो यस्तो रहेछ बोल्ने रहेछ भन्छन् भनेपछि।
किन?
अनि मैले नि यो घरमा सलाई कहाँ राख्ने गरेको छ भने सोधेँ, अनि यो घरको कुचो कहाँ राख्ने गरेको छ सोधेँ, मैले त्यत्तिकै सोधेँ।
ए धेरै बोल्ने रहेछ भन्नु। ए
त्यसपछि कुचो दैला कुनामा हुन्छ, सलाई उ त्यहाँ माथि हुन्छ भनेर भन्नुभयो। त्यसपछि अब म त्यही हिसाबले चलिहालेँ।
ए अनि उहाँलाई चाहिँ कन्भिन्स गर्न कतिको समय लाग्यो, के लाग्यो, कसरी उहाँलाई बोलाउनुहुन्थ्यो, के कसरी सम्झाउनुहुन्थ्यो?
मलाई उहाँले बिजुला भनेर बोलाउनुहुन्छ अझै पनि।
ए अझै पनि?
मेरो माइतको नाम सबैले मलाई बिजुला भन्नुहुन्छ। दिदीबहिनीहरू सबैले बुढो घर दिदी भन्छन्, बुढो म सबभन्दा बुढो घर हो कि, पहिलेसम्म जन्मेको जेठा घर। अनि अब हामी कान्छा भयो नि त, त्यो बस्ने हो बुढो घरमा बस्ने हो। अनि सबैले मलाई बुवा दिदी बुवा दिदी भन्नुहुन्छ भन्छन् माइत अझै पनि, तर उहाँहरूले चाहिँ मलाई बिजुलाई भनेर बोलाउनुहुन्छ अझै पनि।
अनि जस्तो उहाँले चाहिँ सोध्नुभयो कुचो कहाँ छ, सलाई कहाँ छ भनेर होइन, अनि कसरी भन्नुभयो यहाँले चाहिँ?
होइन, मैले त हेल्प गर्ने कुरा थियो, मेरो त स्वभाव पनि हेल्प गर्ने नै, मैले देखाउँथेँ, भेटेन भनेदेखि आफै गएर फेरि खोजेर पनि दिन्थेँ।
यहाँ छ यस्तो छ भनेर
अनि यो कोही मान्छे बाहिर आयो भने उहाँलाई के गर्नुपर्छ, मैले कस्तो खालको चाहिँ अब सत्कार गर्ने हो भन्दाखेरि अब आफूभन्दा अलिक सानो भएदेखि नमस्ते टक्राइदिने, अनि केही चिज लगाइदिनु पर्छ।
ठुलो मान्छे
ठुलो मान्छे छ भने अब मैले गोडा ढोकिदिनु पर्ने हो कि है, के गर्नुपर्ने हो
त्यो कुराहरू चाहिँ कसले भन्थ्यो?
त्यो त अब मेरो माइत मेरो आमा कान्छी बुहारी हो। अनि अब सबै आमाले गरेको देख्ने, सबै देख्यो।
कान्छी भने सबै गर्नु पर्यो,
हजुरआमा हामीले पालेको हो। अनि अब बाउ मऱ्यो नि हजुरआमाले हामीलाई छोड्नु भएन। अनि त्यसपछि हजुरआमाले सबै कुरो सिकेको, सबै सिकेको।
त्यो गरेको सबै देख्नुहुन्थ्यो अनि सिकेको
मलाई त्यो काममा चाहिँ अहिले पनि उहाँले सिकाउनु पर्दैन मलाई।
जे कुरा पनि तपाईँ
मेरो 9वटा भान्जीहरू हुनुहुन्छ, मेरो भान्जा चाहिँ छैन। र उहाँहरू भान्जा भान्जी आउँदाखेरि नि कसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ उहाँलाई केही थाहा छैन। म सबैलाई ठिक गरिहाल्छु, कतिलाई कतिलाई दिनु लिनु के गर्नुपर्छ, कसलाई कति खुसी पार्नुपर्छ भनेर त्यो उहाँलाई केही थाहा छैन।
सब आफै गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यतिखेर जतिखेर हजुरहरूको विवाह भयो त्यतिखेर कसरी विवाह गर्थे, विवाहको चलन चल्ती कस्तो थियो? आजकलको भन्दा त धेरै फरक।
त्यो त यस्तो नि, प्रक्रिया त एउटै हो होइन, तर अहिले अलि सहज भएको मात्रै हो, नत्र त जुन प्रक्रियाहरू हुन्थ्यो हाम्रो अब हिन्दू उसमा त्यो सबै हाम्रो मन्दिरबाट भए पनि त्यो सबै चाहिँ प्रक्रिया अनुसारै गरे हो।
जम्मै अब सिमल काटेर सबै यज्ञ गरेर
जस्तो त्यतिखेरको विवाह र अहिलेको विवाहमा कतिको फरक पाउनुहुन्छ?
त्यस्तो फरक त्यतिखेरको तडक भडक हुँदैन थियो भने अहिले तडक भडक पनि छ, बढी खर्चालु पनि छ।
किनभने हामीहरू सानसानो हुँदाखेरि पनि पहिलाको विवाह र पहिलाको विवाह साह्रै मार्मिक देखिन्थ्यो कि यसो हेर्दाखेरि।
अब रातभरि यज्ञ हुन्थ्यो। अब घरैबाट खसी लिएर आउँथ्यो, यताबाट माइतबाट चामल दिनुहुन्थ्यो, दाल दिन्थ्यो, उहीँ गएर खोला छेउमा गएर पकाएर खाने, पँधेरा छेउमा न पकाएर खुवाउनु पर्ने न केही गर्नुपर्ने, आनन्द थियो। अब बेहुलीलाई माग्थ्यो ल पठाउने नपठाउने भनेर बाबुआमाले पठाइदिए जानु पाउने, नत्र जानु पाउने थिएन। पहिलाको बिहा राम्रो अहिलेको भन्दा त।
पछि जतिखेर चाहिँ तपाईँले एकदम बुझ्ने हुनुभयो बिहा भनेको यो रहेछ, श्रीमान भनेको यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भने, त्यो कति वर्षपछि तपाईँलाई, कति वर्षको उमेरमा त्यो फिल गर्नुभयो?
मैले भर्खर फिल गर्दैछु।
आजभोलि नत्र भने सधैँ उस्तै।
सधैँ सधैँ हराभरा भने जस्तो सधैँ आनन्द छ। हेर्नुहोस्, कसैको रोग छैन, कसैको तोग छैन, कसैले गाली गर्दैन, आफू ठिकमा छ, आनन्द छ।
अहिलेसम्म पनि यहाँले बोलाउँदाखेरि चाहिँ के भन्नुभयो आजभोलि?
ए मैले पूजाको ड्याडी भन्छु, छोरीको नाम चाहिँ ठुलो छोरीको नाम।
शिवको अङ्कल भनेर चेन्ज कहिले भयो?
मैले 2044 सालसम्म मैले उहाँलाई शिवको अङ्कलै भन्थेँ।
ए त्यसपछि चाहिँ
जब छोरी भयो अनि जेठी छोरी भएपछि अहिले चाहिँ पूजाको ड्याडी भन्छु।
छोरी जन्मेपछि अनि छोरी
अनि त्यसपछि केही भन्नु पऱ्यो भनेदेखि पूजाको ड्याडी भने अझ छोरीहरूले भन्छन्, अरू अरू माइली छोरीहरूले पूजाको मात्रै ड्याडी हो, हाम्रो चाहिँ होइन भन्छन्। होइन छोरी, अब के गर्ने, मेरो मुखमा त्यही झुन्डिया छ, म कसरी गर्नु।
त्यही आउँछ त्यही हुन्छ भनेर। अनि विवाह सँगसँगै सहयात्रा गर्दाखेरि श्रीमान र श्रीमतीले सँगै जीवन जिउँदाखेरि कतिको सहज हुँदो रहेछ?
उहाँ पनि पहिला त बिहा नगर्दा त एक्लै हो, हामी पनि एक्लै हो होइन। बिहा गरेपछि अब दुईवटा मुटु एउटै भयो। अब त्यो चाहिँ बुझ्ने मान्छे भयो भने सजिलो हुन्छ, बुझ्ने भएन भने चाहिँ धेरै गाह्रो हुन्छ। तर हामीलाई त्यस्तो भएन, किनभने उहाँ पनि मेहनत गरेर माथि आउनुभएको मान्छे, हामी पनि मेहनत गरेको मुखियाको छोरी भए पनि हामी आफ्नो काममा चाहिँ खरो जे पनि गर्न सक्ने परेको बेला, त्यो भएर
जे पनि गर्न सक्ने परेको बेला। तपाईँलाई चाहिँ के लाग्छ?
यो अब खास गरी उसको र मेरो नेचरहरू चाहिँ फरक छ, तर हामी दुइटैले के जानेका छौँ भने एडजस्ट जानेका छौँ। मेरो केही चिजहरू उसलाई चित्त बुझेन भने उसले भन्छ, झगडा पनि गर्न सक्छ।
भनिहाल्नु।
अनि मैले त्यो चाहिँ चित्त नबुझेको कुरा सकेसम्म त्यसलाई न्यूनीकरण गर्नेतिर लाग्छु भने मलाई चित्त नबुझेको कुरा पनि म उसलाई भन्छु, उसले पनि एडजस्ट गरिदिन्छ। यसरी चाहिँ हामी एकदम खुसी छौँ।
अहिले यहाँले भन्नुभयो जस्तो आजभोलि थाहा पाउँदैछु होइन, विवाह भनेको यस्तो रहेछ भनेर, विवाह भनेको यस्तो रहेछ भनेर थाहा पाउँदाखेरि जसरी चाहिँ मान्छेहरूले कति मान्छेहरूले एक्सपेक्ट गर्छ नि मेरो श्रीमान चाहिँ भोलि चाहिँ यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो, तपाईँको मेरो श्रीमान चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो अथवा यस्तो मैले चाहेको हो भने उहाँ साँच्चीकै त्यस्तै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
मलाई चाहिँ यो जस्तो कुनै अफिसमा चाहिँ जागिर खान्छन् नि कोही, श्रीमतीले यो भएन ऊ भएन भन्छ, महिनाभरिको तलब त थोरै आउने भयो, त्यसले घुस खानु सिकाउने हो श्रीमतीले। तर म कहिले त्यो भन्दिनँ। हेर्नुहोस्, मैले यति कमाएर ल्याएन, मलाई यो दिएन ऊ दिएन, मलाई यो चाहियो ऊ चाहियो भने म कहिल्यै भन्दिनँ। उहाँलाई यहीँ हुनुहुन्छ ल सोध्नुहोस्, म झुट कुरा गर्दिनँ।
तिज आयो भने
तिज आएन मैले केही पनि माग्दिनँ। मैले उहाँलाई कपडा त मैले किनेर दिनुपर्छ, उहाँले कपडा मलाई कसरी ल्याएर दिनुहुन्छ, थाहै हुँदैन उहाँलाई किन्नलाई।
त्यही त है, तिज आयो भने प्रायः चाहिँ श्रीमानहरूको टाउको दुखाइ हुन्छ अरे कि मलाई गहना चाहियो, लुगा चाहियो।
त्यस्तो हामी त सल्लाह गर्छौँ। हेर्नुहोस्,
अनि यहाँले चाहिँ जस्तो उहाँले आफूले खोज्नु भएको थियो मेरो जीवनसाथी चाहिँ यस्तो होस्, मेरो सहयात्री त्यस्तै हुनुहुन्छ कि कस्तो पाउनुभयो?
एउटा चिज मैले चाहिँ के महसुस गरेँ भने उसलाई पाउनु भनेको मेरो लागि चाहिँ धेरै राम्रो कुरो भयो। किनभने म अलिकति सफ्ट स्वभावको मान्छे, यदि ऊ नपाएको भए सायद म बिग्रिन नि सक्थेँ कि भन्ने कुराहरू मलाई लाग्छ।
उहाँले हरेक कुरामा तपाईँलाई सजेस्ट गर्नुहुन्थ्यो,
बिग्रिने भनेको अब खाइ पियाइ खेल होइन, यी चिजहरू हो।
लयमा लागिने होइन
त्यस्तो कुराहरू चाहिँ एउटा भनौँ न घरको परिवेशले गर्दाखेरि पनि मान्छेलाई कन्ट्रोलमा ल्याउँछ। त्यो चिजमा चाहिँ म खुसी छु। अर्को कुरा कस्तो भनेदेखि हाम्रो चाहिँ आपसी घरको व्यवहारहरू चलाउनलाई म घरको व्यवहार आफूले कहिले पनि हेर्दिनँ।
सबै
जस्तो उसले अघि नै कुरा गरिसक्यो कि मेरो घरको परिवारहरू जति पनि रिलेटिभहरू छ मैले डिल गर्न चाहिँ उसैलाई दिन्छु।
उहाँलाई।
म आफू केही पनि डिल गर्दिनँ। केही चिज भन्नु पऱ्यो भने ल बुहारीसँग कुरा गर्नुहोस् भन्छु। म चाहिँ एकदमै त्यो गर्नु भनेको के हो भने नजिक बनाउनु हो कि आफ्नो परिवारलाई। एउटा त्यो छ। अर्को चिज हाम्रो चाहिँ ड्युटी यति धेरै छ कि हामी दिउँसो हाम्रो चाहिँ फाल्टु टाइम हुँदैन। साँझ खाना खाने बेलामा यताउता अनि हामी सल्लाह गर्छौँ। बच्चाहरूसँग पनि हाम्रो राम्रो छ, हामी खुसी छौँ।
जस्तो एज अ पर्सन शिवकुमारीजी चाहिँ कस्तो हुनुहुँदो रहेछ तपाईँले चिनेको यत्रो वर्षको अन्तरालमा कसरी चिन्नुहुन्छ उहाँलाई?
एकदम कडा र अनि एकदम एडजस्ट हुन सक्ने, कडा पनि एडजस्ट हुन सक्ने पनि।
अनि उहाँले चाहिँ हजुरले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँको एउटा नरम स्वभाव छ, तर रिस उठ्यो भने चाहिँ त्यो आगाको भुरो भन्दा पनि तातो हुनुहुन्छ। तर रिस चाहिँ मैले एकचोटि उठाएर देखाएको छु, तर थाहा भए अब त्यसो थाहा छैन।
व्यक्ति चाहिँ उहाँ एउटा व्यक्ति श्रीमान बाहेक विष्णुप्रसाद बुर्लाकोटी चाहिँ कस्तो मान्छे हो खास तपाईँले चिनेको नजिकबाट?
म त भन्छन् नि मान्छेले कलिको भगवान् भनेर, तर मलाई भगवानै सोध्छु।
हजुर
त्यो भएर भगवानै हुनुहुन्छ।
हजुर, हजुरको लागि उहाँ भगवानै हुनुहुन्छ।
हजुर, जस्तो आजभोलिको परिस्थितिमा श्रीमान श्रीमती यसरी मिलेको, यसरी एकअर्कालाई बुझेर अगाडि बढेको चाहिँ अलिक
अब यस्तो छ, अब हाम्रो घरमा के हुन्छ भने न जाँड रक्सी चुरोट पनि कोही खाने मान्छे छैन। हेर्नुहोस्, माहौलै छैन।
त्यो माहौलै छैन।
पाहुना आयो जति घिउ खाने भए खाओस्, त्यो दिन्छु म। तर मेरो घरमा रक्सी चुरोट पनि खाने मान्छे चाहिँ उहाँले आफै भन्नुहुन्छ मेरो घरमा खतरा टाइगर छ, सिधै भन्नुहुन्छ है, माथि सावधान। स्टाफहरू नि मसित धेरै डराउँछन्, तर मेरो भगवान् जाने म केही त गर्दिनँ, तर खै तकदिरै त्यस्तो छ कि मान्छे देख्ने बित्तिकै डराउँछन्, भाउजू खतरा हुनुहुन्छ भन्छन्। तर खतरा त म त्यस्तो केही लाग्दैन।
त्यो भनेको कसैलाई त्यस्तो खानपिन त्यता के सोच्नुहुन्छ उहाँले? मलाई के लाग्छ भने अनुशासनमा बस्ने होइन,
अनुशासन त म आफै अनुशासनमा छु र अरूलाई पनि अनुशासनमा राख्छु।
त्यही भएर अरू मान्छे चाहिँ डराउने भयो।
डराउने भयो। अब मैले दोकान गरेँ यत्रो वर्ष भयो हजुरको, अब 44 सालको पुसको 26 गतेबाट हामीले यो काम सुरु गरेको हो। अहिले म कहाँ 30 जना स्टाफहरू छन्। अब कोही तपाईँको 25 वर्ष भए, कोही 24 वर्ष, कोही 17 वर्ष, 20 वर्ष, त्योभन्दा अगाडिका स्टाफहरू छैनन् होइन, सबै पुराना छन्। अब छुच्चो भयो भए त अडिन्थेन होला, त्यति वर्षसँग काम गरिराखेका भाइहरू छन्।
त्यति वर्षदेखि सँगै काम गरिराखेको।
अब अरूले मलाई छुच्चो भन्छन्, तर मेरो स्टाफहरूले खुसी भन्छन् होइन।
त्यसको मतलब उहाँ चाहिँ अनुशासनमा राख्ने, आफू पनि अनुशासनमा बस्ने, डिसिप्लिनमा बस्ने र उहाँले पनि त्यही खोज्नुहुन्छ, अरूबाट पनि त्यही एक्सपेक्ट गर्नु।
म छोराछोरीलाई पनि म त्यही भन्छु।
त्यो नपाउँदाखेरि चाहिँ उहाँ अलि निराश हुनुहुन्छ बाहिरको कुराबाट। यसले गर्दाखेरि जसलाई चाहिँ त्यो मन पर्दैन उहाँले चाहिँ उहाँलाई कडा स्वभावको भन्ने भयो, त्यो नबुझेर पनि हुनसक्छ।
हो, ठ्याक्कै त्यो।
अझ अहिले चाहिँ अहिलेको परिवेशमा एकअर्कालाई तपाईँले बुझ्नु भएको छ होइन, विवाह भनेको के हो, सहयात्रा भनेको के हो भनेर बुझ्नु भएको छ, के रहेछ त आखिर, कस्तो हो विवाह भनेको? के चाहिँ
अब विवाह भनेको अब उही त हो नि, मैले भने अब एउटा मिलन हो। अब त्यो राम्रो संजोग पऱ्यो भने ठिकै हुन्छ, नत्र भने अब अहिले चाहिँ अलिकति विकृति धेरै फैलिएको छ, अब भन्न मिल्दैन। अहिले छोरा कति बिग्रिया छन्, छोरी कति बिग्रिया छन्। अब पुराना कुरालाई सम्झौता राखेर अहिले चाहिँ शादी गर्नुपर्ने जमाना आयो। अब हाम्रो पाला त्यस्तो थिएन, त्यही हो।
यहाँलाई चाहिँ यहाँको बुझाइमा
अब यसमा यस्तो हो, अब त्यो चाहिँ जुन विवाहको कुरा छ त्यो भनेको एउटा चाहिँ स्वभावहरू मिल्ने, सबै चिज रेखदेख गरेर सबै बुझेर मात्रै गर्न सक्यो भने राम्रो हुन्छ।
कतिले भन्छ विवाह भनेको एक प्रकारको सम्बन्ध जोड्नु अनि अन्डरस्ट्यान्डिङ हुनु अथवा चाहिँ कम्प्रोमाइज गर्नु, कि एकअर्काले आफ्नो कुरालाई कम्प्रोमाइज गर्नु भन्छन्, हो कि होइन त्यो कुरा?
त्यो पक्का हो त, एकदमै पक्का हो। किनभने कम्प्रोमाइज भएन भने त त्यहाँ नेचर त फरक हुन्छ नि। फरक परिवारबाट आएको मान्छे, एउटा परिवारको मान्छे र अर्को परिवारको मान्छेको बिचमा त केही न केही त फरक हुन्छ।
किनभने प्रत्येक मान्छे फरक फरक नेचरको।
अब त्यो के भने दुवैतिरबाट एडजस्ट गर्न सक्यो भने राम्रो हुने भयो।
त्यसै यहाँहरूलाई रोकेँ। उहाँहरूले विवाह गरिसकेपछि एउटा परिवार पूर्ण भयो र त्यसपछि उहाँहरूको छोराछोरीहरू जन्मिनु भयो र अहिले 4 छोरी र 1 छोराको आमा बुवा हुनुहुन्छ उहाँहरू। र उहाँहरूले आफ्नो सन्तानहरूलाई कसरी हुर्काउनु भयो, कसरी चाहिँ उहाँहरूले बाटो देखाउनु भयो र आफूले चाहिँ कसरी स्ट्रगल गर्नुभयो, यो कुरा चाहिँ हामी छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः देखाउनेछौँ। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम सहयात्रामा र यो दोस्रो व्यापारिक विश्रामपछि फेरि हामी सहयात्रालाई जोड्दैछौँ। फेरि पनि स्वागत छ यहाँहरूलाई। हजुर, विवाहपछि छोराछोरीहरू जन्मिनु भयो, हुर्काउनु भयो, कि धनगढी आउने, धनगढी चाहिँ कति सालमा आउनुभयो? यतातिर आउने चाहिँ कसरी,
44 सालको पुसको 26 गते।
ए कसरी चाहिँ यता आउने कुरा भयो?
त्यसमा चाहिँ म पहिला स्कुलपछि मैले चाहिँ युनिसेफको जागिरमा जोइन गरेँ अनि फिल्डहरू हिँड्नु पर्थ्यो ठाउँ ठाउँमा। त्यसै क्रममा म नेपालगञ्ज आइपुगेँ। त्यहाँ चाहिँ मेरो एकजना रिलेटिभ त्यहाँ बस्नुहुन्थ्यो र एग्रोभेट गर्नुहुन्थ्यो उहाँले। अनि म फिल्डबाट आउँदा जाँदा त्यहाँ पस्ने गर्थेँ र एक दिन मैले सोधेँ, म पनि केही व्यापारै गर्नुपऱ्यो भनेर मैले सोधेँ। सोधेपछि गर्नुहुन्छ भने गर्नुहोस् न त भन्ने कुराहरू भयो। मैले चाहिँ बुझ्नको लागि म चाहिँ एकपालि सबै सुर्खेत गएँ, महेन्द्रनगर गएँ अनि धनगढी आएँ। त्यसपछि धनगढीमा चाहिँ एग्रोभेट नै थिएन, एउटा पनि थिएन। अनि मैले पनि त्यही अठोट गरेँ, एग्रोभेटै खोलौँ भनेर, अनि एग्रोभेट खोलेको हो।
यहाँको लागि चिन्ने मान्छेहरूले, यहाँको साथीहरूले, अलि नजिकको मान्छेहरूले के भन्छन् भने उहाँले चाहिँ यहाँ यो गर्नको लागि धेरै स्ट्रगल गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो भने कतिको साह्रो गाह्रो थियो त्यतिखेर? त्यो
अनि त्यो त स्वाभाविकै हो, देख्ने चाहिँ हाम्रो शुभचिन्तकहरूले भने एकदम 100% सही हो। मसँग भएको 35,000को मैले चाहिँ भेटनरीको औषधिहरू, विभिन्न एग्रोभेटमा चाहिने औषधिहरू ल्याएँ। त्यतिखेर चाहिँ बिक्दैन थियो। अनि तत्कालीन जिल्ला पशु सेवा कार्यालयका डाक्टर कर्णबहादुर बोगटी सर हुनुहुन्थ्यो र जिल्ला कृषि विकास कार्यालयमा चाहिँ देवराज पाठक भट्ट हुनुहुन्थ्यो।
देवराज भट्ट
उहाँहरूलाई जब मैले गएर मैले खोलेँ, सर मलाई हेल्प गर्न पर्यो भनेर मैले भनिसकेपछि ठिक छ, त यहाँ एग्रोभेट छैन, हामी तिमीलाई चाहिँ हेल्प गर्छौँ भनेर भन्नुभयो। त्यसपछि अनि प्रिस्क्राइबहरू आउन थाले। अनि प्रिस्क्राइब आएपछि चाहिँ भेटनरी हस्पिटलबाट औषधि लेखेर लिएर आउँथे, हामीले औषधि दिन्थ्यौँ। दिइसकेपछि
कसरी त्यो राख्नुभन्दा अगाडि औषधिहरू यो राख्नुपर्छ, यस्तो राख्नुपर्छ, कसरी थाहा पाउनु, कसरी सिक्नुभयो, ट्रेनिङ लिनुभयो,
त्यो ट्रेनिङ लियौँ हामीले, ट्रेनिङ लियौँ। अनि त्यसपछि गएर जब त्यो प्रिस्क्राइब ल्याएर औषधि ठिक पारेर दिएपछि किसानहरू पैसा नदिइकन जान्थे। अनि हामीले होइन होइन पैसा लाग्छ भनेपछि ए पैसा लाग्ने भए त ल ल्याऊ भनेर उहाँहरूले फिर्ता गरेर जानुहुन्थ्यो।
फिर्ता गरेर जाने?
सिचुएसन त्यस्तो थियो, बिक्री थिएन र हामी भाडा 900 रुपियाँ महिनाको तिर्थ्यौँ भने 6 महिनामा 3600को मात्र बिक्री भएको थियो, 3600को मात्र बिक्री भएको थियो। त्यसपछि हामीले अब यहाँ चाहिँ के बिक्छ भन्ने क्रममा यो नाङ्लो जुन चाहिँ यहाँ पपुलर थियो, यहाँ पाइँदैन थियो, त्यो चिज चाहिँ हामीले चितवनबाट लिएर आएर त्यो गऱ्यौँ,
सुप्पा
गोलोवाला थियो कि कस्तो?
गोलोवाला हजुर।
न यस्तो भाङ्गिनी पनि हुन्छ नि यहाँको जस्तो यस्तो वाला होइन कि गोलो वाला
अनि कुचो,
त्यही त,
त्यो।
कुचो यो चाहिँ हामीले त्यो पनि बेच्यौँ एग्रोभेटमा।
त्यो त्यतिखेर धनगढीमा खरेटा, यो खरेटाको कुचो अनि अमृतको कुचो, अर्को
त्यो कुचो अमरेश्वरको,
त्यो पनि।
खराको अनि नाङ्ला
यहाँ त खरको कुचो अनि त्यो नाङ्लो यस्तो के त्यस्तो पाउँछ।
नभए त्यो हालको त्यो माछा मार्नेवाला जस्तो राख्ने हो, त्यस्तो छैन।
अनि त्यो थियो, त्योबाट हामीले चाहिँ राम्रो भयो, हामीलाई एडजस्ट गरायो।
राम्रो प्रफिट निकाल्यौँ।
र अर्को कुरा त्यो क्षण सम्झन्छु म, हाम्रो नजिक एउटा किराना पसल थियो, उहाँहरूसँग हामीले चाहिँ जोडिएकै थियो। हामीले चाहिँ चामल माग्दा पैसा ल्याऊ पहिला अनि मात्रै दिन्छु भनेको क्षण पनि हामी सम्झन्छौँ।
बस्नेतको दोकान
र त्यसपछि धेरै सहयोगहरू पायौँ हामीले, धेरै।
त्यतिखेर उहाँहरू पनि यतै आइसक्नु,
यहीँ थियो, हामी
हामी सँगै थियौँ,
त्यतिखेर रेन्टमा बस्नुहुन्थ्यो कि कसो?
रेन्टमा बस्थ्यौँ,
ए, त्यतिखेर छोरीहरू पनि जन्मिसक्नु भएको
जेठी छोरी थियो।
एउटा छोरी जेठी छोरी
थियो, जेठी छोरी मात्रै। त्यसपछि के भयो
त्यसपछि हामीले प्रचार प्रसारको क्रममा म विभिन्न जिल्लाहरू जाने गरेँ। अनि त्यसपछि त्यहाँका चाहिँ हाम्रा चाहिँ कार्यालयका सरहरूले हामीलाई धेरै मद्दत गर्नुभयो तात्कालीन। अनि हामीले चाहिँ ठाउँ ठाउँमा गएर प्रचारको लागि जाने, एग्रोभेटहरू खोल्ने प्रक्रियाहरू सुरु गराइदिने, त्यसरी अनि हामी चाहिँ अगाडि बढ्यौँ।
सुरुमा?
त्यो थोक व्यवसाय चाहिँ हामीले एग्रोभेट राम्रोसँग नचलेको कारणले अनि हामीलाई चाहिँ एकजना हाम्रो शुभचिन्तकले यो पनि गर्नु त, यो पनि गरेपछि अब भेटनरीको नि औषधि भएको हुनाले मान्छेको पनि गर, तँलाई सहज होला भनेर उहाँले सल्लाह दिनुभयो। अनि त्यो अनुसार हामीले चाहिँ त्यसलाई पनि सुरु गऱ्यौँ। अनि दुइटै भएपछि हामी चाहिँ सहज रूपमा आउन सक्यौँ।
त्यतिखेर स्टार्टिङ पिरियडमा हुनुहुन्थ्यो, व्यवसाय सुरु गर्दै हुनुहुन्थ्यो, त्यतिखेर घरमा चाहिँ कतिको गाह्रो भयो परिवार सम्हाल्न?
मसित त भित्र ऊर्जा थियो एकदम तगडा।
हजुर, गर्छु भने
त्यसमा के थियो भने हाम्रो जुन बेला हामीले मान्छेको औषधिको सुरु गर्नुभन्दा पहिले हामी अलि हाम्रो अवस्था त्यस्तै थियो, मतलब बिक्री ज्यादा नहुने हुँदा। अनि मेरो दाजुले आएर मलाई यहाँ चाहिँ हुँदैन भनेदेखि त चितवन हिँड अनि सौरामा होटल गर भन्ने खालको एउटा सल्लाह दिनुभएको थियो।
अब त्यो चाहिँ मेरो एकदमै भित्रदेखि के थियो भने मैले यो एग्रोभेटलाई नै अगाडि बढाउनु पर्ने हुन्छ भनेर मैले त्यो कुरालाई मानिनँ र म त्यसमा लागिराखेँ र आज यहाँ।
मेहनत गर्नुभयो, जेसुकै होस् म यसैमै गर्छु भनेर लाग्नुभयो।
हजुर
त्यसमा उहाँको साथ
छ, धेरै साथ छ।
घरदेखि लिएर सबै उहाँले पसल पनि,
एउटा चिज के छ भने जुन व्यवसाय जुन हाम्रो मल्टी टाइपको अहिले बिजनेस भएको छ त्यसमा चाहिँ महत्त्वपूर्ण हात चाहिँ यतैको
किनभने उहाँले पसलतिर पनि ध्यान दिनुभयो, घरमा बच्चा बच्ची हुर्काउने, छोराछोरी हुर्काउने, हजुरलाई हेर्ने, सबै कुरामा उहाँको सबैभन्दा ठुलो हात भयो।
हो। हो हो हो।
त्यसपछि अगाडि बढ्दै जाँदा कसरी चाहिँ अब यसलाई हामीले व्यावसायिक रूपमै अगाडि बढाउनुपर्छ भनेर कस्तो
अनि त्यसपछि हामीले जब त्यो गऱ्यौँ, गरिसकेपछि हामी सुरुदेखि नै म चाहिँ अलिकति सामाजिक सेवामा पनि लाग्नुपर्छ व्यवसायको साथसाथै भनेर मेरो चाहिँ उपस्थिति लायन्स क्लबमा, त्यसपछि हाम्रै लाइन एजेन्सी नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ, अनि नेपाल बिउ व्यवसायी सङ्घ, नेपाल पेस्टिसाइड एसोसिएसन, अनि अब नेत्रज्योति सङ्घ भयो, रेड क्रस भयो, यी चिजहरूमा पनि मैले चाहिँ काम गरेँ। र अब दुवै व्यवस्थापनलाई, आफ्नो व्यवसायको व्यवस्थापनलाई चुरुस्त दुरुस्त बनाउनको लागि मैले आफ्नो व्यावसायिक फर्महरूमा चाहिँ एउटा व्यवस्थापन राम्रो गरेको छु र मैले दुवै चिजलाई ह्यान्डल गरिराखेको छु अहिलेसम्म।
त्यसरी उताबाट आउँदाखेरि के के लिएर आउनु भएको थियो तपाईँहरूसँग, के के थियो त्यतिखेर? खाने ग्यासहरू सबै यतैबाट,
सबै यहीँ
नै ऊ थियो हामीले के अरे यस्तो के वाला थियो नि, त्यसलाई के भन्छ आजले स्टोभ हो, स्टोभमा पकाउँथ्यौँ।
त्यो स्टोभ जस्तो।
त्यो तत्कालीन त स्टोभै थियो, यहाँ पनि त्यही थियो,
हजुर, त्यतिखेर स्टोभै थियो या त
सस्तो थियो नि,
सबैको त्यही थियो।
दाउरा।
सस्तो थियो। दाउरा त के किन्ने, 5 रुपियाँमा दाउरा यति धेरै आउँथ्यो। अनि
अर्को कुरा अब मैले चाहिँ वास्तवमा भन्ने हो भने मेरो पूर्वजको सम्पत्ति मैले यहाँ ल्याएको छैन।
मैले किन सोधेको भने त्यस्तो अवस्थामा आएको मान्छेले चाहिँ अहिले अब व्यावसायिक रूपमा त्यो फर्म खोलेर चाहिँ यति धेरै युवाहरूलाई चाहिँ रोजगारी पनि दिन सक्ने सक्षम हुनुभयो कि यो कुरा चाहिँ हाम्रो श्रोताहरूको लागि एकदमै उदाहरणीय कुरा हुन जान्छ भनेर मैले यो कुरालाई जोड्न खोजेँ। त्यतिखेर अब सन्तान हुर्काउनलाई अनि त्यो व्यवसाय सँगै चलाउनलाई कतिको अप्ठ्यारो हुन्थ्यो,
म त दिनभरि डर्थेँ, 2 बच्चाहरू सुत्थेँ, 2 बजी उठ्यो अनि बच्चाहरू लुगा सुगा धुने के छ, अनि बिहान राति धुन्थेँ सबै थोक काम।
राति के कस्तो
अनि घरपेटी पनि राम्रै मान्छे हुनुहुन्थ्यो। अनि अब कहिलेकाहीँ मिन्स भएलाई चाहिँ धारा छुन दिनुहुन्थेन, अनि धारा छुन नदिने भएपछि ल अब मैले अब यो मान्छेलाई पेल्न पऱ्यो भनेर भएन भनेर लुगा जति झेर राखिदिने। अनि उहाँहरूले ल भनेर सटासट त्यो बेसरी खिच्न लाग्यो, कि त मलाई धारा दिनु पऱ्यो कि त पानी खिचिदिनु पऱ्यो भनेपछि सक्दैन पूजाको आमालाई भनेर सक्दैन, ल ल ल छो धारा भन्यो। त्यसपछि अनि मैले गर्न थालेँ। पछि बल्ल सरकारी धारा पानी नआउनु थाल्यो। यता 2046 सालबाट टेलिफोन पनि लाग्यो अनि अलि वातावरण सहिलो भयो। तर म बच्चाहरूको लागि चाहिँ मैले 5वटा बच्चा मैले कुर्सीमै सुताएर मैले हुर्काएँ। र अनि ठुल्ठुलो मान्छेहरू यसो आयो भनेदेखि आफू उठेर दिने, नत्र भने कोही मान्छे ऊ त्यो सामान निकाल्नुहोस् भन्ने, कति हो यति भयो भन्ने। तर उहाँलाई चाहिँ दिमागको बोझ छ, तर मलाई शारीरिक चाहिँ मलाई धेरै दुःख छ।
तपाईँले धेरै त्यतिखेर स्ट्रगल गर्नु?
होइन, अझै पनि म धेरै गर्छु काम।
त्यो अझै पनि तपाईँ फुर्तिलो हुनुहुन्छ है, जोसिलो हुनुहुन्छ, गर्नुपर्छ भन्ने
अब उमेरले अब 54 वर्ष लागिसक्यो, तैपनि मलाई 30 वर्षको जस्तो लाग्छ मलाई आफूलाई भित्रको ऊर्जा। हजुर
अझै पनि ऊर्जा कम छैन जे होस्।
पर्खिनु सक्नुपर्छ र त्यो चाहिँ इमान्दारितापूर्वक र एकदमै कर्मठ भएर गर्नुपर्छ। नहुने कामै छैन, गलत गर्नु हुँदैन। आफू आफ्नो परिश्रम गरेर चाहिँ गर्यो भने अहिले जे पनि हुन्छ, नहुन सक्ने भन्ने कुरो चाहिँ छैन। मैले त्यही भन्छु।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। आज हामी कार्यक्रम सहयात्रामा छौँ एसटिएसको। यसमा चाहिँ हामीले विशुद्ध रूपमा पारिवारिक कुराहरू गर्छौँ। जीवनमा कस्ता कस्ता मोडहरू आइपर्छन् त है, सँगै हिँड्दाखेरि जाँदाखेरि ती कुराहरूलाई हामीले थोरै भए पनि धेरै कुरा त समेट्न नसके होला, तर पनि अलिअलि केही कुराहरू पनि हामीले यहाँ समेट्ने प्रयास गऱ्यौँ र हाम्रो दर्शकहरूले यहाँहरूको कुराकानीबाट के चाहिँ अनुभूति गर्नुभयो होला भने यी लाइफमा चाहिँ सङ्घर्ष भन्ने कुरा धेरै ठुलो रहेछ र लगनशील भएर गर्दै जाँदाखेरि जे पनि सम्भव नहुने भन्ने कुरा केही पनि छैन भन्ने कुरा सिक्नुभयो होला।
हजुर हजुर।
यहाँहरूले हाम्रो दर्शकलाई केही भन्नु पर्यो भने आखिर हामीले चाहिँ जीवनमा कस्तो गर्दाखेरि चाहिँ सफल भइन्छ, सुझाव
अब हामीले चाहिँ यति मेहनत गरे हौँ, हामी झुट कुरा गर्दैनौँ। 1 किलो चामल पनि उधार नपत्या ठाउँमा अब अहिले मैले उसरी भनौँ नि 20 जना त मेरो दोकानमै छन्, कम्पनीमा गर्दा 35 जना मान्छेलाई मैले पालिराखेको छु। मान्छेको स्वभाव हो, उहाँहरू त्यस्तो हुनुहुन्थ्यो। धनगढी एउटा प्लान भएर कता हिँड्नुभयो है, त्यस्तो चल्ने दोकान थियो। मान्छेले कहिले पनि ठुलो हुनु हुँदैन, म चाहिँ त्यही दिन्छु। र धेरै खोज्न आकाङ्क्षा गर्न पनि हुँदैन, सङ्घर्ष गर्ने हो, खाँदै जाने हो, हेर्दै जाने हो, लैजाने केही छैन। बाँचुन्जेल एउटा काम चाहिँ त गर्नै पर्छ।
यहाँको सुझाव।
सबभन्दा पहिलो कुरो त चिनेर कुनै पनि काम गर्नुपर्यो। आफूसँग भएको सिप सम्बन्ध सिप भएकै कामहरू गर्नुपर्ने हुन्छ। सिप भइसकेपछि एकैचोटि चाहिँ त्यो व्यवसाय एकदमै फलिफाप हुन्छ भन्ने हुँदैन। 1-2 वर्ष नोक्सान पनि हुनसक्छ। त्यसपछि मेहनत गर्दै गयो भनेदेखि त्यो सफल हुन्छ। मैले हाम्रो दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
अन्त्यमा मैले एउटा अर्को प्रश्न पनि यहाँहरूलाई थपेँ। जस्तो भर्खरको नवविवाहित दम्पति र अब विवाह गर्न चाहने छोरीहरू र विवाह गरेका बुहारीहरू, विवाह गर्न चाहने छोराहरू होइन, उहाँहरूलाई चाहिँ तपाईँ दुईजनाको सुझाव के रहन्छ? जीवनमा कसरी सहयात्रा गर्नुपर्छ एउटा श्रीमान र श्रीमती र परिवार?
म चाहिँ के भन्छु भने इन्जिनियर छोरो छ भने बुहारी पनि इन्जिनियर ल्याउनु पर्यो, डाक्टर छोरो छ भने बुहारी पनि डाक्टर ल्याउनु पर्यो। तर नर्स चाहिँ बुहारी छोरो र मास्टर भयो भने त्यो घर चल्दैन, किनभने उसको दर्द उसले बुझ्या हुँदैन, ऊ त 10 देखि 5 मा आउँछ, बुहारी त त्यो हुँदैन, नाइट ड्युटी हुन्छ। त्यो भएपछि घरमा झगडा हुन्छ, बुहारीको दर्द त कसैले बुझ्या हुँदैन। म यही सुझाव दिन चाहन्छु।
यहाँको चाहिँ
अब त्यसलाई चाहिँ मेरो सुझाव के हो भने सबभन्दा पहिलो कुरो त आफ्नो परिवारलाई चाहिँ राम्रोसँग आफूले शिक्षा दिनुपर्ने हुन्छ। गलत कार्यहरू नगरोस् भनेर उनीहरूलाई चाहिँ बिहान के अरे यो सानोदेखि नै सिकाउनु पर्ने हुन्छ। त्यो सिकिसकेपछि र अनि विवाह गर्न जाँदाखेरि पनि दुवैतिरको दुवै घरको एक आपसमा चाहिँ बुझेर जानेर गर्नुपर्ने हुन्छ। र केटाकेटी जुनसुकै भए पनि, दुलादुलै जुनसुकै भए पनि एकले अर्कोसँग केही एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट गर्ने स्वभाव हुनुपर्छ।
त्यो भयो भने चाहिँ हाम्रो सहयात्रा चाहिँ सुखमय हुने भयो, दिगो हुने भयो।
दिगो हुने भयो।
हजुर,
हस्, कार्यक्रममा आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you.
यहाँहरूलाई पनि सबैलाई धन्यवाद।
हजुर
यहाँले हामीलाई बोलाइदिनु भयो र हामीले आफ्नो कुरा राख्न पायौँ।
हजुर हजुर, Thank you so much.
धन्यवाद।
र हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो किसान एग्रोभेट सेन्टरका सञ्चालक बिष्णुराज बुर्लाकोटी र उहाँको सहयात्री शिवकुमारी बुर्लाकोटी। उहाँहरूको प्रेरणादायी कुराबाट यहाँले धेरै कुरा सिक्नुभयो होला आशा छ, र आगामी दिनमा पनि यस्तै प्रेरणादायी जोडीलाई ल्याउने बाचा गर्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।